नमस्कार दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ मङ्पू क्रोनिकल, म सुनेको साथमा। सिटोङ निवासी भरत गुरुङ जयपुर स्थित मनोसरोवर पत्रकार कोलोनीमा निखोज भएका छन्। आफू मङ्पूबाट फेब्रुअरी 8 तारिक जयपुरमा काम गर्नको निम्ति गएको हो भनी परिवारलाई 11 फेब्रुअरीमा बताउँछन् गुरुङले। सधैँ परिवारलाई सम्पर्क गर्ने गुरुङले अचानक 12 फेब्रुअरीदेखि गुरुङको कल नै आउँदैनन् परिवार कहाँ। गुरुङ सम्पर्कहीन हुँदा परिवारले गुरुङलाई कल गर्दा अचानक गुरुङको साटो अन्य व्यक्तिले कल उठाएर भन्छन्, यो फोन मैले कनकपुर रेलवे स्टेसनमा पाएको हो, यो फोन मसँग छ भनी गुरुङको परिवारलाई बताउँछन् अज्ञात व्यक्तिले। परिवारले गुरुङ निखोज भएको थाहा पाएपछि पुलिस थानामा एफआइआर दर्ज गर्छन्। 7 दिन बितिसक्दा पनि गुरुङको अतोपतो नपाएपछि निखोज रहेको गुरुङको छोरीले सहायता माग्दै यसो भन्छन्।
नमस्ते अनि जय मसीह सबैलाई। मेरो नाम चाहिँ अपर्णा गुरुङ र मेरो बाबा भरत गुरुङ, उहाँ जयपुर जानुभएको थियो काम गर्नको लागि। अनि उहाँ मनसरोवर पत्रकार कोलोनी जयपुरमा बस्दै हुनुहुन्थ्यो र 11 तारिक फेब्रुअरी 2026को दिनदेखि नै उहाँ काममा लाग्नुभएको। तर भोलिपल्ट 12 फेब्रुअरी 2026 को बिहान 3 बजे चाहिँ उहाँ त्यो कोलोनीबाट निक्लिनु भएको रहेछ। हामीले उहाँलाई धेरै कन्ट्याक्टहरू गऱ्यौँ, तर उहाँसँग केही कन्ट्याक्ट हुन सकेको थिएन। अनि भोलिपल्ट 13 फेब्रुअरी 2026को दिन उहाँको फोन चाहिँ, उहाँको मोबाइल फोन चाहिँ त्यो कोलोनीदेखि 15-20 किलोमिटर टाढो कनकपुर रेलवे स्टेसनमा चाहिँ एकजना मानिसले पाउनु भएको रहेछ। त्यहाँदेखिको बाबासँग केही हाम्रो कन्ट्याक्टहरू पनि छैन, धेरै दिन भइसकिसक्यो। हामीले पुलिस कम्प्लेनहरू पनि त्यही दिन गऱ्यौँ, तर आजसम्म केही राम्रो रेस्पोन्सहरू दिन सकिरहेको छैन उहाँहरूले पनि हामीलाई। र आजसम्म 6-7 दिन भइसकिसक्यो बाबा मिसिङ भएको त्यहाँबाट। र यसरी हामीले सोसियल मिडियाद्वारा तपाईँहरूलाई बाबाको मिसिङ भएको कुराहरू दिइरहेका छौँ। र हामी यही रिक्वेस्ट गर्दछौँ कि प्लिज यदि तपाईँहरूले यो भिडियो देखिरहनु भएको छ र कतै पनि मेरो बाबालाई देख्नुभयो भने यहाँ दिएको कन्ट्याक्ट नम्बर, यो दुईवटा कन्ट्याक्ट नम्बरमा हामीलाई तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। अनि प्लिज यदि तपाईँले देख्नुभयो भने प्लिज हामीलाई फौरन इन्फर्म गरिदिनुहोस् होला। Thank you.